नमस्ते, म पेम्बा बोमजन, गोदुनिस नाटक उपसमितिको अध्यक्ष, अनि मसँग आज यहाँ उपस्थित हुनुहुन्छ श्रीमती मेनुका प्रधान, हाम्रो नाटक उपसमितिको संयोजक। र आज हामी विशेष गरेर तपाईँहरूको समक्ष फेरि गोदुनिसको तर्फबाट यहाँ उपस्थित भएका छौँ। र विशेष गरेर नाटकको यो वर्षको हाम्रो कार्यक्रम अब केही दिन पछाडि नै आरम्भ हुने भइरहेको छ र यसको डेटहरू पनि प्राय तोकिसकेको छौँ। र विशेष के भने हामी सर्वप्रथम क्षमा याचना चाहन्छौँ, किन पोहोरको साल हामीले यो नाटक आयोजन गर्न सकेनौँ, कतिवटा कारणवश हामीले त्यो गर्न सकेनौँ। तथापि हामीले जहिले पनि चाहेको हुन्छौँ कि नाटकलाई हामी यो निरन्तरता दिउँ, यो प्रतियोगितालाई, किनभने तपाईँहरू सबैलाई विदितै छ, दार्जिलिङमा नाटक हराइसकेको छ, धेरै वर्ष भइसक्यो नाटक खडेरी परेको र 90को दशक पछाडि नाटकहरू प्रायः देख्न छोडिएको छ। र नाटक हेर्ने दर्शकवृन्द जो जो छन् नाटक मन पराउने, उनीहरूलाई न्यास्रो भएको छ र उनीहरूलाई खडेरी परेको छ, उनीहरूलाई महसुस भइरहेको छ। र यसरी यो नाटकलाई हाम्रो समाजको एउटा विभिन्न अङ्ग अथवा सांस्कृतिको एउटा मुख्य अङ्ग हामी मानेका छौँ। विशेष गरेर गोर्खा दुःख निवारक सम्मेलनको सुरुवात नाटकबाटै भएको हो र जे जति पनि गोर्खा दुःख निवारक सम्मेलन आज उपस्थित भएको छ, यसको सुरुवात नै नाटकबाट भएको हो। र किनभने त्यस समय नाटकबाट नै विभिन्न शिक्षाहरू अथवा हाम्रो समाजलाई दिनुपर्ने विभिन्न कुराहरू, विभिन्न शिक्षाहरू नाटकतर्फबाट नै हुन्थे। अनि नाटकबाटै उठेको पैसाले यसको कतिवटा कामहरू, सामाजिक कामहरू पनि हुन्थ्यो। र यसरी मुख्य तौरले नेपाली नाटकलाई अगाडि बढाउने क्षेत्रमा गोर्खा दुःख निवारक सम्मेलनको ठुलो हात छ। यही हिसाबले 90को दशकसम्म यो नाटक धेरै अगाडि आएको थियो र 70-80को दशकमा त दार्जिलिङको नाटकको जुन चरम सीमा पुगेको थियो, त्यो तपाईँहरू सबैलाई विदितै छ, कुनै पनि दर्शकले बिर्सेका छैनन्। तर पनि तथापि 90को दशक पछाडि दार्जिलिङमा जुन चाहिँ गोर्खाल्यान्ड आन्दोलन भयो, त्यसको पछाडि नाटक हराउँदै हराउँदै गयो र आज यस्तो समय आएको छ, अवस्था आएको छ कि नाटकहरू प्राय मञ्चन हुन छोडिसके। र यस्तो अवस्थामा हामीले नाटकलाई बिर्सनु हुँदैन। नाटक एउटा जुन चाहिँ हामीले गरिरहेको छौँ र हाम्रो नाटकले समाजको एउटा दर्पण ठुलो मुख्य काम पनि गरेको छ। यसले समाजको विभिन्न अवस्थाहरूलाई नाटकले जहिले पनि दर्शाएको हुन्छ। र यो नाटक एउटा मुख्य अङ्ग, एउटा साहित्यको एउटा अङ्ग मात्र होइन, तर नाटकले हाम्रो दर्शकहरूलाई जस्तो प्रकारले मनोरञ्जन दिन्छ, त्यो अरू माध्यमद्वारा दिँदैन। त्यसै कारणले तर नाटक हराउँदै हराउँदै गएर हाम्रो दर्शकहरूलाई नियास्रो हुनु परेको छ। र यही विषयलाई हामीले बहुत धेरै गहनतासँग साथ लिएर हामीले केही वर्ष अघिदेखि 2019देखि नाटक प्रतियोगिताद्वारा हाम्रो कलाकारहरूलाई मञ्चसम्म ल्याउने हामीले कोसिस गरेका हौँ। र 2019मा हामीले यो नाटक सुरु गरेर त्यस समय धेरै धेरै कलाकारहरूले मञ्चमा आउने मौका पाएका थिए। र प्रत्येक वर्ष हाम्रो कोसिस यही रहेको छ कि प्रत्येक वर्ष कमसेकम 150देखि 200 कलाकारहरू कमान बस्ती टाढा टाढा क्षेत्रका कलाकारहरू आएर पनि गोदुनिसको यो मञ्चमा, रङ्गशालामा उनीहरूले केही आफ्नो प्रस्तुति गर्न सक्नेछन्। हामीले यही एउटा विषयलाई लिएर यो नाटकलाई अगाडि बढाएका हौँ। तर अब पोहोरको साल हामीले यो नाटकलाई गर्न सकेनौँ। हामीले नाटक गर्छौँ भनेर वचन दिँदा दिँदै पनि हामीले गर्न सकेनौँ। यसको निम्ति हामी दुःखी छौँ। तर यो वर्ष तपाईँहरूको प्रतीक्षा अब धेरै गर्नु पर्दैन। हामीले यो वर्ष नाटक गर्ने निश्चय गरेको छौँ र यो केही दिनभित्र नै हामी नाटकको कार्यक्रम हामी सुरु गर्नेछौँ। र त अहिले हाम्रो अफिसमा, कार्यालयमा नाटकको यो फर्महरू पनि निस्किसकेको छ। फर्महरू र यसको नियमावली पनि निस्किसकेको छ र यो तपाईँले अफिसबाट पाउन सक्नुहुन्छ। यो नियमहरू त्यसमा पढेर तपाईँले, पुरानै नियमहरू छ, धेरै जस्तो नियम परिवर्तन भएको छैन। र यो नाटकलाई हेरेर तपाईँहरूलाई विशेष के अनुरोध छ भने आजदेखि नै तपाईँहरूले प्रिपेयर गर्नुहोस्। प्रिपेयर गरेर एक महिनाको डल्लै समय छ, एक महिनाको समयभित्र प्रिपेयर गरेर तपाईँहरू सबै कुनाका जो जसले पनि सुन्नुभएको छ, जस जसले पनि पहिले पहिलेको हाम्रो प्रतियोगितामा भाग लिनुभएको थियो, उहाँहरू पछि पछि आउनु भएन, तर सबै सबैलाई म गोदुनिसको यस नाटक क्षेत्रको अध्यक्षको हैसियतमा म तपाईँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, तपाईँले कुनै कुनै हालतले पनि नाटक प्रतियोगितामा भाग लिनुहोस् र तपाईँको गाउँको कलाकारहरू जो नयाँ बल्दो चल्दो कलाकारहरू छन्, जसले मञ्चमा निस्कनलाई खुबै आतुर छन्, उनीहरू खुबै मन पराउँछन्, उहाँहरूलाई लिएर तपाईँहरूलाई उहाँहरूको जुन चाहिँ कलालाई फस्टिने मौका दिनुहोस्। र तपाईँले मौका दियो भने तपाईँको गाउँको कलाकारहरू, सबै कलाकारहरूले यो मञ्चमा आउने मौका पाउनेछन्। र विशेष गरेर आज यही अनुरोध लिएर तपाईँको समक्ष म उपस्थित भएको छु। र यस नाटक प्रतियोगिताबारे यसको विस्तृत जानकारी हाम्रो संयोजक श्रीमती मेनुकाबाट तपाईँहरूले सुन्नुहुनेछ।
नमस्कार आदरणीय दर्शकवृन्द, कलाको विविध आयामहरूमध्ये एउटा नाटक हो, जो चाहिँ समाजको दर्पण भनिन्छ। अनि यो नाटक प्रस्तुत गर्नको निम्ति यो मात्र होइन, नाटक प्रस्तुत गर्नु नै एकदमै गाह्रो काम हो। यो हामीले गर्दै आइरहेको कुरो हो र यो एउटा फलामको चिउरा चबाउनु जतिको हो भनेर भन्छन्, हो पनि। नाटकले सबैलाई समेटेको हुन्छ, साहित्य त त्यहाँ छँदैछ। साहित्यदेखिको सङ्गीत, कला, नृत्य सबै नै समेट्छ, अभिनय त छँदैछ, अनि स्टेजको कामहरू पनि सबै समेटेर गर्नुपर्छ। यसो गर्दाखेरि नाटक गर्नु चाहिँ धेरै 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 गाह्रो छ। अब नृत्य गर्दा एउटा गीत लिएर नृत्य गर्न सकिन्छ, अनि गीत गाउनु पनि केही आजकल त झन् ट्र्याकमा हुन्छ, त्यो सजिलैसँग गाउन सकिन्छ। नाटकले त त्यो हुँदैन, सबैलाई नै समेटेर गर्नुपर्छ। अनि नाटकले मेरो लागि, मैले चाहिँ यस्तो अनुभव गरेको छु, नाटकले चाहिँ एकदमै गरेपछि प्रत्यक्ष दर्शकहरूसित हामी गाँसिन सक्छौँ, किनभने प्रतिक्रिया पाइहाल्छौँ। अनि किनभनेदेखिलाई नाटककारहरूले नाटक लेख्छन् विभिन्न विषयहरूलाई लिएर, विश्वको विषयहरू अथवा आफ्नो समाजको वरिपरिको विषयहरूलाई लिएर नाटक लेख्छन्। ती नाटकहरूले दर्शकहरूले हेरेर त्यसमा उनीहरूले मनन गर्छन्। अनि हामी त्यही चाहन्छौँ, पहिले जस्तो नाटक थियो 60-70को दशकमा, जो चाहिँ चरम सीमामा नाटक प्रस्तुत हुन्थ्यो, गोदुनिसले प्रस्तुत गर्थ्यो। हामीले नै कतिवटा नाटक गऱ्यौँ, एक महिनामा दुईवटासम्म हामी रिहर्सल गर्थ्यौँ अनि दुई दुईवटा नाटक गर्ने हामीले क्षमता राखेका थियौँ। अनि गोदुनिसले पनि त्यत्तिकै सहयोग गर्थ्यो कलाकारहरूलाई, अहिले पनि गरिरहेका छन्। त्यही क्रमलाई पछ्याउँदै गोदुनिसले गोर्खा दुःख निवारक सम्मेलनले नाटक प्रतियोगिता राखेको हो। 2019देखि सुरु भएको यो नाटक प्रतियोगितामा बिचमा 2 वर्ष हामीले गर्न सकेनौँ, एक वर्ष कोरोनाले गर्दा, अनि यो गत वर्ष चाहिँ केही कारणवश हामीले गर्न सकेनौँ र यो पालि चाहिँ हामीले जमर्को कसेका छौँ। तपाईँहरूले हामीलाई पुरा सहयोग दिनुभएको छ। अनि विशेष म नाटककार निर्देशकहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँहरूले नाटक लेख्नुहोस्, निर्देशकहरूले कलाकारहरू राम्रो राम्रो खोजेर एउटा नाटक प्रस्तुत गर्नुहोस्, जसले चाहिँ पछि गएर ती कलाकारहरू ठुला ठुला कलाकार बन्न सकोस्। यहाँभन्दा पनि बाहिर कमान बस्तीमा धेरै धेरै प्रतिभाशाली कलाकारहरू छन्, उहाँहरूलाई पनि समेटेर तपाईँहरूले नाटक प्रस्तुत गर्नुहोस्। अनि हामी चाहन्छौँ नाटकले फेरि पहिलेको जस्तै शिखर चुमोस् र नयाँ प्रतिभाहरू आओस् भन्ने हामीलाई लागेको छ। र जति पनि नाटककार निर्देशकहरू हुनुहुन्छ, उहाँहरूले पहिलेदेखि गर्दै आउनुभएको छ यो प्रतियोगितामा, र उहाँहरू फेरि पनि आउनुहोस् र नयाँ कलाकारहरू ल्याउनुहोस् अनि यो नाटक प्रतियोगिता सफल बनाउनुहोस्। र तपाईँहरूको लागि पनि यो एउटा सुनौलो मौका हो, किनभने दार्जिलिङमा नाटक हुन छोडिसक्यो। दार्जिलिङ मात्र होइन, खरसाङ, कालेबुङ, सिलगढीमा त अहिले भर्खरदेखि हुन थालेको छ, कृष्ण प्रधान भाइले गरिरहनु भएको छ। अनि कालेबुङ प्राय भएको छैन नाटकहरू, दार्जिलिङमा त प्राय नै भएको छैन। र तपाईँहरू आएर यो नाटकको जुन प्रवाह छ त्यो त्यसरी नै बगिरहने बनाउनुहोस् र दार्जिलिङको गौरवलाई पनि बढाइदिनुहोस् भन्ने हामी निवेदन गर्दछौँ गोदुनिस। अनि यसपालि पनि नाटककार निर्देशकहरू अब जमर्को कस्नुहोस्, एक महिनाको टाइमभित्र तपाईँहरूकोमा स्क्रिप्टहरू पनि होला सायद, त्यो स्क्रिप्टहरूलाई, पुरानो स्क्रिप्टहरूलाई निकाल्नुहोस् अथवा नयाँ पनि लेख्नुहोस्, नयाँ विषयहरूमा र अहिलेको विषम स्थितिहरूलाई लिएर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। अनि हामीले यहाँनिर फर्म पनि निकालिसकेका छौँ। यहाँनिर यो फर्म छ एउटा, अनि त्यसमा चाहिँ सबै आवेदन पत्र हो, अनि यसमा नियमावली छ। यो पनि तपाईँहरूले गोदुनिसको कार्यालयबाट लिएर जान सक्नुहुनेछ र यहाँभित्रको नियमावली पढेर त्यसलाई तपाईँले फलो गरेर चाहिँ आफ्नो स्क्रिप्टसित यहाँ बुझाउनुहोस् र नाटकको निम्ति तयार हुनुहोस्।
1 तारिक लास्ट डेट।
यो चाहिँ अब हामीले सुरु गरिसकेका छौँ दिनको निम्ति। आज 1 तारिक भइहाल्यो, 1 जुलाई। अब भोलिदेखि नै हामीले यो वितरण गर्न लागिरहेको छौँ। इच्छुक जति पनि हुनुहुन्छ नाटककार, निर्देशकहरू, तपाईँहरू आएर यो लान सक्नुहुन्छ कलाकारहरूले। र यो अब हामी अगस्त महिनाको सायद 16 तारिक हुन्छ होला फाइनल चाहिँ, 11-12देखि सुरु हुनेछ यसको अडिसन। र तपाईँहरू आउनुहोस् र त्यसको निम्ति तयार हुनुहोस्। र यो नाटक प्रतियोगिता छैटौँ हो र यसलाई पनि तपाईँहरूले सफल बनाइदिनुहोस् भनेर हामी निवेदन गर्दछौँ गोदुनिसको तर्फबाट।
1 तारिक लास्ट डेट इन्ट्रीको।
एन्ट्री, यसको एन्ट्री जति पनि तपाईँहरूले फर्म लानुहुन्छ त्यो एन्ट्री चाहिँ तपाईँहरूले लास्ट डेट छ तपाईँहरूको फर्म बुझाउने 1 तारिक अगस्त। तपाईँहरूले अहिलेदेखि लगेर 1 महिनाको समय चाहिँ यो लगेर फर्म लगेर तपाईँहरूले 1 अगस्त अन्तिम तपाईँहरूको फर्म बुझाउने चाहिँ डेट हो र तपाईँहरूले लानुहोस् र पार्टिसिपेट गर्नुहोस् र यो छैटौँ नाटक प्रतियोगिता सफल बनाउनुहोस् भनेर त म तपाईँहरूलाई बिन्ती चढाउँदछु गोदुनिसको तर्फबाट। धन्यवाद।